नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। राष्ट्रिय सभाबाट पनि 5 अध्यादेश स्वीकृत, प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला। बीचबीचमा टाउको नियाल्दैमा राजतन्त्र नआउने प्रधानमन्त्री ओलीको तर्क। नयाँ पार्टी खोलेर 84मा चुनाव लड्न पूर्व राजा शाहलाई सुझाव। नयाँ बजेटबारे सहरी र ऊर्जा मन्त्रालयसँग अर्थ मन्त्रालयको छलफल, राष्ट्रिय महत्त्वका आयोजनाहरूमा केन्द्रित हुन आग्रह। बढ्दो अन्तर्राष्ट्रिय अनिश्चितताको सामना गर्दै चिनिया अर्थतन्त्र अर्को हप्तादेखि आफ्ना केही उत्पादनमा 15% कर लगाउने तयारी। र सन् 2035 को महिला विश्वकप आयोजना गर्न 4 देशको प्रस्ताव पेश। खेलकुद जगतमा नयाँ इतिहास रच्ने बेलायतको चाहना। अब समाचार विस्तारमा। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको सभापछि सातपछि राष्ट्रिय सभाबाट पनि 5वटा अध्यादेश स्वीकृत भएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकले अनुशासन, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत भएको हो। यी अध्यादेशहरू बहुमतद्वारा स्वीकृत भएका हुन्। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद छन्। अध्यादेश बहुमतबाट स्वीकृत गर्न उनीहरूको साथ सरकारलाई आवश्यक थियो। जसपा नेपालको असहमतिपछि भूमि सम्बन्धी अध्यादेश भने निर्णयार्थ पेश हुनबाट रोकिएको छ। यी 5वटा अध्यादेश बुधबारको प्रतिनिधि सभा बैठकबाट पनि पारित भइसकेका छन्। सरकारले गत पुसमा अध्यादेशहरू ल्याउने निर्णय गरेको थियो, तर राष्ट्रिय सभामा बहुमत प्रष्ट नहुँदा अध्यादेश निर्णयार्थ अघि बढ्न ढिलाइ भएको थियो। अध्यादेश संघीय संसदको दुवै सदनबाट पारित भएसँगै प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा सहमति तथा सहभागी नभएको प्रति 0 अङ्क दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले विद्यार्थी जाँचमै सहभागी भएन भने उसले कति नम्बर प्राप्त गर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले कार्यकारी निर्देशक घिसिङले तोकिएको समयभित्र कार्य सम्पादन नबुझाएर सरकारसँग भएको सम्झौताको बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले कोही पनि संविधानभन्दा माथि नहुने भन्दै सबैले कानूनको पालना गर्नुपर्ने उल्लेख गर्नुभयो। घिसिङले सरकारलाई नटेर्ने, नचिन्ने भएको कारण 0 नम्बर दिएको बताउनुभयो।
भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ।
मन्त्री खड्काले घिसिङले सरकारको अनुरोधहरूलाई नटेर्ने भएको कारण उहाँलाई पटक पटक स्पष्टीकरण सोधिएको बताउनुभयो। निकासी पैठारी नियमन विधेयकको व्यापक प्रक्रियालाई सरल र पारदर्शी बनाउने सांसदहरूले विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले यस्तो विश्वास व्यक्त गरेका छन्।
बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा निकासी पैठारी नियमन विधेयकले व्यापार प्रक्रियालाई सरल, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुराना कानूनहरू संशोधन गर्ने लक्ष्य राखेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले बताइन्। नीतिगत समस्याको कारण नेपालमा निर्यातभन्दा वस्तुको आयात धेरै हुने गरेको उनको भनाइ छ।
नेपालको निकासी पैठारी नीति हाम्रो आर्थिक मेरुदण्ड हो। यसको प्रभावकारी व्यवस्थापनको अभावमा व्यापार असन्तुलन, उद्योगहरूको पतन र रोजगारीको कमी देखिएको छ। सरकारले प्रस्तुत गरेको यो विधेयकले व्यापार प्रक्रियालाई सरल, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन पुराना कानुनहरू संशोधन गर्ने लक्ष्य राखेको छ।
नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले निकासी पैठारी विधेयक ल्याउन धेरै ढिला भएको बताए। उनले विधेयकलाई नेपालको बजार र विश्व बजार तथा चाहनाको आधारमा ल्याइनुपर्ने उनी बताउँछन्।
हामी सधैँ व्यापार घाटाको सहिरहेका छौँ। हामी कुनै पनि सानो उद्योगहरू चलायौँ भने धेरै समय, लामो समय हामी चलाउन सक्दैनौँ। र नेपालीको आवश्यकता के हो, विश्वको आवश्यकता के हो, नेपालीको चाहना के हो, विश्व बजारको चाहना के हो, यी सबै कुराहरू हामी गौण मानेका छौँ।
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले विधेयकले वस्तुहरूलाई निश्चित भन्सारबाट मात्र आयात निर्यात गर्न पाउने कुरालाई व्यवस्थित गरेको भन्दै स्वागत योग्य रहेको धारणा राखे। उनले कसुर र सजायका सन्दर्भमा पनि विधेयकमा महत्वपूर्ण व्यवस्था गरेको भन्दै सरकारलाई धन्यवाद दिए।
विक्रम सम्वत 2013 सालमा बनेको एक्सपोर्ट इम्पोर्ट ऐन अर्थात् निकासी पैठारी ऐनबाट हामीले संशोधन गर्दै पछिल्लो संशोधन 2066ले यसलाई सञ्चालन गरिरहेका थियौँ। प्रविधिको यति धेरै विकास र संसार ग्लोबल भिलेजको रूपमा परिवर्तन भइसकेको अवस्थामा हामीले त्यति पुरानो ऐनबाट निकासी पैठारीलाई प्रवर्धन गर्न र व्यवस्थापन गर्न नसकेको पक्कै पनि हो र त्यसलाई नियमन गर्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि यो ऐन आउनै पर्थ्यो। यो ऐन आएकोमा म कृतज्ञ नै प्रकट गर्छु।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले विदेशमा वस्तु र सेवा निकासी गर्ने सवालमा अहिलेसम्मको नेपालको अवस्थाबारे चासो व्यक्त गरे। उनले अहिले नियमित रूपमा श्रम शक्ति निकासी भइरहेको भन्दै विधेयकले त्यसलाई सम्बोधन गर्नुपर्ने उनी बताउँछन्।
विदेशमा हाम्रो वस्तु र सेवा निकासी गर्ने क्रममा अहिलेसम्मको हाम्रो अवस्था के छ, हाम्रा के वस्तु निकासी भएछन्, के सेवा निकासी भएछन्? हामीलाई इतिहासले के बताउँछ भन्दाखेरि हाम्रो निकासी भनेको बहादुर, कान्छा र अहिले आएर दैनिक 2000 करिब युवाहरूको श्रम शक्ति निकासी।
प्रतिनिधि सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफल भएको छ। उक्त विधेयक नेपाली वस्तु तथा सेवाको निर्यातलाई सहज बनाउने गरी आउनुपर्नेमा सांसदहरूको जोड छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सीमा बस्दैमा कोही पनि राजा बन्न नसक्ने बताउनु भएको छ। महोत्तरीको गौशालामा आईएमई ग्रुपले स्थापना गरेको नेपाल पल्प पेपर इन्डस्ट्रिजको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजालाई पार्टी खोलेर चुनावमा आउन चुनौती दिनुभएको हो। खोलिएकै पार्टीलाई आफ्नो भनेर नभए नयाँ पार्टी खोलेर 2084मा चुनाव लड्न शाहलाई उहाँको सुझाव छ। प्रधानमन्त्री ओलीले भुलभुलैया नाटक तमासामा नपार्न नागरिकहरूसँग आग्रह गर्नुभएको, सरकारलाई दन्तवाचन गर्ने फुर्सद नरहेको बताउनुभयो। उहाँले मुलुकको दक्षिण क्षेत्रका सडक, हुलाकी राजमार्ग लगायतका सडक फराकिलो नबन्दा मधेसको विकास हुन नसकेको बताउनुभयो। फराकिलो सडक बनाएर नयाँ सहर घोषणा गरी मधेसको विकास गर्न सकिने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति लागू गर्नका लागि अघि बढ्न अपील गर्नुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत महोत्तरीको एक डारा गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको पुर्ख्यौली घरमा रहेको कार्यक्रम स्थलबाट उहाँले पहिचानको मुद्दा बोक्ने पार्टी माओवादी नै भएको बताउनुभयो। उहाँले आफूहरू संविधान परिमार्जनका लागि लागेको जनाउनुभयो। अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नका लागि बढौं भन्ने आशय राख्नुभयो।
यसअघि जागरण अभियानको क्रममा मोरङमा बोल्दै उहाँले स्वतन्त्र रूपमा चुनाव जितेर आउनुभएका बालेन प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुँदा केही फरक नपर्ने उल्लेख गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताउनुभयो। उहाँले गोरखा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराउनुभयो। सभापति देउवाले गोरखा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए कांग्रेस पार्टी बलियो हुने जिकिर गर्नुभयो। उहाँले नेपाली कांग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विपद विज्ञहरूले पहिरोको पूर्वानुमान गर्ने विश्वसनीय विधि विकास गर्न सकिने निष्कर्ष निकालेका छन्। सिन्धुपाल्चोकका हेलम्बु र पाँच पोखरी थलाल्याङपाङ गाउँपालिकामा पहिरो गएको विषयमा वर्षाको सीमा आकलन गरी तिनलाई जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान प्रणालीमा समावेश गर्ने प्रक्रियालाई सहज बनाउन अध्ययन गरिएको थियो। अध्ययनमा सहभागी विज्ञ टोलीले पहिरोको पूर्वानुमान गर्न सकिने निष्कर्ष निकालेको हो। अध्ययनको नेतृत्व गर्नुभएका त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रञ्जन कुमार दाहालले अध्ययनको उद्देश्य, अनुसन्धान विधि लगायत बारे जानकारी गराउँदै तथ्याङ्कका आधारमा पहिरोको पूर्वानुमान गर्न विश्वसनीय विधि विकास गर्न सकिने बताउनुभयो। विज्ञहरूको निष्कर्ष सहितको प्रतिवेदन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समेत बुझाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले प्राधिकरणले विभिन्न विपदहरूको पूर्व सूचना प्रणाली विकासमा काम गरिरहेकोले सिन्धुपाल्चोकका दुई पालिकामा भएको अध्ययनले महत्त्वपूर्ण आधारका रूपमा काम गर्ने बताउनुभयो। अध्ययनले हेलम्बुमा 24 घण्टामा 124 मिलिलिटर पानी परेकोमा र पाँच पोखरी थाङपालमा त्यही अवधिमा 118 मिलिमिटर पानी परेमा पहिरो जान सुरु हुने देखिएको छ। मनसुनमा सबैभन्दा धेरै पहिरो जाने जिल्लामध्ये सिन्धुपाल्चोक पनि एक हो। नेपालका लागि हालसम्म गरिएका अध्ययनका अनुसार प्रतिदिन 115 मिलिमिटरदेखि 160 मिलिमिटर पानी पर्दा पहिरो निम्तने गरेको छ। अध्ययनले कति वर्षाले पहिरो जाने कुराको तथ्याङ्कका आधारमा पहिरोको पूर्वानुमान गर्न विश्वसनीय विधि विकास गर्न सकिने औल्याएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने भएको छ। उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोष बीच भएको सम्झौता खारेज गरेको हो। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावतको इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश दिएको हो। मारवाडी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला अन्तर्गत सञ्चालनका लागि काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगर र कोषले गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन खोजेका थिए। गौशाला महानगरलाई चलाउन दिने कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति रिट लिएर उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालत पाटनले कार्तिक 2 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। यही रिटमाथि सुनवाई गर्दै फागुन 21 गते उच्च अदालत पाटनले काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। यससँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुलेको हो।
पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिका बीच 2060 जेठ 12 गते पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। तर कोषले 2080 साउन 17 गते समितिमा गरेको सम्झौता खारेज गरेको थियो। अदालतको आदेशपछि कोष र मारवाडी सेवा समिति बीच 2060 जेठ 12 गते सम्झौता नै लागू हुनेछ। 14,46,000 किशोरीले पाठेघरको मुख क्यान्सर विरुद्धको प्रयोग हुने एचपीभी खोप लगाएका छन्। सरकारले माघ 22 गते एचपीभी खोप अभियान शुभारम्भ गरेको थियो। अभियान अन्तर्गत 14,46,601 जनाले खोप लगाएको राष्ट्रिय सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताउनुभयो। नेपालको राष्ट्रिय खोप कार्यक्रममा समावेश भएको यो खोप सुरक्षित एवं प्रभावकारी रहेको बताउनुभयो। लक्षित समूहका किशोरीहरूलाई निशुल्क उपलब्ध गराइएको बताउनुभयो। उहाँले आगामी वर्ष 10 वर्षदेखि उमेर समूहका कक्षा 6 मा पढ्नेलाई हरेक वर्ष लगाइने बताउनुभयो। कुल लक्ष्य 15,60,008 रहेकोमा 93% खोप लगाएको बताउनुभयो।
मुख्यतः कक्षा 6 देखि 10 सम्मका छात्राहरू हुन् भने विद्यालय कुनै कारणवश विद्यालय नजानु हुनेहरूका लागि 10 वर्षदेखि 14 वर्षसम्मका किशोरी भनेर तोकिएको छ।
मन्त्री पौडेलले यस खोपले कुनै साइड इफेक्ट नगरेको दावी गर्नुभएको छ। उहाँले यो खोप पुरुषहरूलाई पनि दिने गरिएको र 14 वर्ष माथिका किशोरी र महिलालाई पनि दिने गरिएको नेपालले पनि अध्ययन गरिरहेको बताउनुभयो। उहाँले नेपालको आफ्नै क्षमताले प्राप्त गर्न कठिन भएका कारण सहयोगी संस्था र मित्र राष्ट्रहरू मार्फत उपलब्ध गर्ने परिस्थिति निर्माण गर्ने काममा लागेको बताउनुभयो। सरकारले सडक दुर्घटनाबाट हुने मानवीय क्षति न्यूनमा पुर्याउने लक्ष्यका साथ राष्ट्रिय सुरक्षा तथा राष्ट्रिय सडक सुरक्षा नीति ल्याएको छ। सन् 2050 सम्ममा मानवीय क्षति शून्यमा पुर्याउने लक्ष्यका साथ यो नीति ल्याइएको छ।
सरकारले सडक दुर्घटनाबाट हुने मानवीय क्षति शून्यमा पुर्याउने लक्ष्यका साथ राष्ट्रिय सडक सुरक्षा नीति ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उक्त नीतिको मस्यौदा तयार पारेको छ। राष्ट्रिय सडक सुरक्षा नीतिको सडक यातायातमा हुने दुर्घटना न्यूनीकरण गरी त्यसबाट हुने मानव मृत्यु र घाइतेको संख्या घटाउने लक्ष्य लिएको छ। सन् 2050 सम्ममा मानवीय क्षति शून्यमा पुर्याउने लक्ष्यका साथ यो नीति ल्याइएको छ। सडक दुर्घटना पछिको उद्धार तथा पुनर्स्थापना कार्य प्रभावकारी बनाउने, सडक सुरक्षा सम्बन्धी अध्ययन अनुसन्धान र विकास गर्ने, सडक सुरक्षा सम्बन्धी कार्यक्रमहरू एकीकृत तथा समन्वयात्मक रूपमा सञ्चालन गर्ने उद्देश्य छ। मन्त्रालयका अनुसार पछिल्लो समय सडक पूर्वाधार तथा सवारी साधन अपेक्षित रूपमा सुरक्षित हुन नसक्नु, सडक अनुशासनको पालना नहुनु, दुर्घटना पछिको उद्धार र पुनर्स्थापना प्रभावकारी हुन नसक्नु, स्रोत साधन पर्याप्त नभएकाले नीति आवश्यक देखिएको छ। दुर्घटनाको बढ्दो संख्या र राष्ट्रिय अर्थतन्त्रमा पुर्याउने गम्भीर प्रभावलाई न्यूनीकरण गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयास भइरहेका छन्। राष्ट्रिय सडक सुरक्षा परिषदको स्थापना गरी सरकारवाला निकाय, प्रदेश र स्थानीय सडक सुरक्षा समन्वयन समितिबीच जिम्मेवार बाँडफाँड गरिनेछ। सडक सुरक्षा सम्बन्धी गतिविधिहरू सञ्चालनका लागि सडक सुरक्षा कोषको व्यवस्था गर्ने रणनीति लिएको छ। सडक सुरक्षामा संलग्न निकायको संस्थागत सुदृढीकरणका लागि प्राविधिक तथा आर्थिक सहायता उपलब्ध गराइनेछ। राष्ट्रिय स्तरमा सडक सुरक्षा योजना दुर्घटनामा हानि नोक्सानी र क्षतिपूर्ति व्यवस्थाका साथै गम्भीर घाइतेको उपचारका लागि सडक सुरक्षा कोष तथा स्वास्थ्य बीमा मार्फत पहल गरिने साथै सडक दुर्घटना बीमालाई आवश्यकता अनुसार परिमार्जन गरिने उल्लेख गरिएको छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले संघीय महत्त्वका आयोजनाहरू मात्र संघले गर्ने भएकोले नयाँ बजेटका लागि आयोजनाहरू प्रस्तुत गर्न ध्यान दिन आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी सहरी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयसँगको छुट्टा छुट्टै छलफलमा अर्थमन्त्री पौडेलले संवैधानिक कार्य जिम्मेवारी अनुसार प्रदेश र स्थानीय सरकारको जिम्मेवारी र भूमिकालाई दृष्टिगत गर्दै ठूला आयोजनामा केन्द्रित हुन आग्रह गर्नुभएको हो। उहाँले संघीयतामा प्रदेश र स्थानीय तहले गर्ने काम संघले गर्न जरुरी नरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहमा अधिकार र जिम्मेवारी हस्तान्तरण गरेर अघि बढ्न सके मात्र संघीयताको अभ्यास बलियो हुने दावी गर्नुभयो। उहाँले तयारीमा रहेका आयोजनाहरूको कार्यान्वयन र आगामी दिनमा आवश्यक पर्ने महत्त्वपूर्ण आयोजनाहरूको तयारीमा ध्यान पुर्याउन पनि अनुरोध गर्नुभएको छ। अर्थमन्त्री पौडेलले विकासलाई नीति मार्फत पनि सम्बोधन गर्न जरुरी रहेकोमा जोड दिँदै नीतिले थप क्षेत्रहरू खुल्ला गर्ने धारणा राख्नुभयो। अहिलेको संसदबाट योभन्दा बलियो सरकार बन्ने सम्भावना नरहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले सबैभन्दा बलियो सरकार भएका सबै पक्षसँग परामर्श गरी देशको आवश्यकता र जनताको चाहना अनुसार नयाँ बजेट बनाउने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा रहेको नेपालकै सबैभन्दा ठूलो कागज उद्योग सञ्चालनमा आएको छ। अध्यक्ष ढकालको लगानीमा महोत्तरीमा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग आजबाट पूर्ण रूपमा सञ्चालन गर्न लागि हो। विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि, ऊर्जा क्षेत्रमा संलग्न रहेको आइएमई ग्रुपले आजबाट कागज कारखाना सञ्चालन गरेको छ। कागज कारखानामा आइएमई ग्रुपको 2 अर्बभन्दा बढी लगानी रहेको छ। 2078मा शिलान्यास भएको यो उद्योगले निर्माण प्रक्रिया सकाएर 2081 पुसदेखि उत्पादन सुरु गरिसकेको छ। लक्ष्य अध्यक्ष ढकालले उद्योगले आयात प्रतिस्थापन गर्दै स्वदेशमै ठूलो रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताउनुभयो।
करिब 2 अरबको चाहिँ लगानीमा चाहिँ भन्नाले यो चाहिँ सञ्चालन चाहिँ भएको चाहिँ छ। र क्वालिटीको कुरा गर्दाखेरि हामीले जुन बाहिरबाट जुन इम्पोर्ट गर्ने जुन एउटा चाहिँ क्वालिटी छ, त्यो क्वालिटीभन्दा अझै राम्रो चाहिँ क्वालिटीको चाहिँ भन्नाले प्रोडक्ट पनि हामीले चाहिँ दिने भएको हुनाले यसले चाहिँ टोटल्ली इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने र हाम्रो आवश्यकतालाई चाहिँ पुरा गर्ने र यहाँको चाहिँ स्थानीयलाई चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नलाई।
विद्यालय क्याम्पसमा लेख्ने पढ्ने कापीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्म समेत नेपाल परनिर्भर अवस्थामा छ। तर अब उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यकता मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुनेछ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमै उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको अर्थतन्त्रले अन्तर्राष्ट्रिय परिवेशमा बढ्दो अनिश्चितताका साथै अपर्याप्त आन्तरिक मागको सामना गरिरहेको एक उच्च वित्तीय अधिकारीले बताएका छन्। संयुक्त राज्य अमेरिकासँग बढ्दो व्यापार युद्धले निर्यातमा असर पारेकोले बेइजिङले बुधबार 5% को हाराहारीमा वार्षिक वृद्धिको महत्वाकांक्षी वार्षिक वृद्धिको लक्ष्य राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता चिनिया आयातमा थप कर वृद्धि गरेका छन्। ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा जनाएको प्रतिबद्धता अनुसार कर वृद्धि हुने बताएका हुन्। चीनको राष्ट्रिय विकास तथा सुधार आयोगका अध्यक्ष झोङ साङजीले एक पत्रकार सम्मेलनमा यो वर्ष आफ्नो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सक्ने बताए। बेइजिङको वार्षिक दुई सत्रको राजनीतिक बैठकका क्रममा बोल्दै झोङले बाह्य वातावरणमा अनिश्चितता झन बढ्दै गएको स्वीकारे। उनले केही उद्योग र उद्यममा अपर्याप्त आन्तरिक माग, उत्पादन र सञ्चालनको कठिनाई जस्ता केही समस्या सामना गरिरहेको पनि बताए। प्रधानमन्त्री ली कियाङले बुधबार कम्युनिस्ट पार्टीको वार्षिक सम्मेलनमा घोषणा गरेको चीनको महत्त्वपूर्ण वृद्धिको आँकडा व्यापार रूपमा विश्लेषकहरूको एएफपी सर्वेक्षणसम्म मिल्दो जुल्दो रहेको थियो। विशेषज्ञहरूले चीनको आर्थिक चुनौतीहरूको परिमाणलाई ध्यानमा राख्दै यो महत्वाकांक्षी रहेको बताएका छन्। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको यो अर्थतन्त्रले कोभिड-19 को महामारीपछि आफ्नो स्थान पुनः प्राप्त गर्न सङ्घर्ष गरिरहेको छ। घरेलु उपभोग र विशाल सम्पत्ति क्षेत्रमा निरन्तर ऋण सङ्कट जारी छ। बेजिङले वासिङटनको पछिल्लो कर वृद्धिको प्रतिरोध स्वरूप मंगलबार आफ्नै उपायहरूको घोषणा गरेको छ। उसले अमेरिकासँग व्यापार युद्ध लड्ने प्रतिबद्धता व्यक्त गरेको छ। यो कदमले चीनले सोयाबिन, सुँगुरको मासु र गहुँ लगायतका अमेरिकी कृषि उत्पादनहरूमा अर्को हप्ताको सुरुदेखि नै 15% सम्म कर लगाउनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल मार्खोनले फ्रान्सको आणविक छातालाई युरोपेली साझेदारसम्म विस्तार गर्ने विषयमा गरेको संशोधनको रुसले आलोचना गरेको छ। बुधबार फ्रान्सेली राष्ट्रलाई सम्बोधन गर्दै माक्राकाउँले रुसलाई फ्रान्स र युरोपका लागि खतराको संज्ञा दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा युक्रेन द्वन्द्वमा अमेरिकाले आफ्नो अडान परिवर्तन गरेकोमा फ्रान्सेलीहरू वैधानिक रूपमा चिन्तित रहेको बताएका थिए। जाखाभोले उनलाई हान्स क्रिस्चियन अन्डरसन लोककथाको सुतेका बच्चाहरूमाथि छाता ओढाउने भूमिकामा रहेका एक पौराणिक पात्र ओले लुकोजोसँग तुलना गरे। जर्मनीका चान्सलर फ्रेडरिक मर्जरसँग फोनमा भएको कुराकानीपछि मार्कोले फ्रान्सको आणविक निरोधलाई अन्य युरोपेली राष्ट्रमा विस्तार गर्ने विषयमा बहस सुरु गर्ने बताएका छन्। अब खेल समाचार। बेलायत अधिराज्यभित्र पर्ने the England football association उत्तरी आयरल्यान्ड, स्कटल्यान्ड र वेल्सले फिफा महिला विश्वकप आयोजना गर्न आयोजनामा चासो देखाएका छन्। बुधबार इङ्ल्यान्ड फुटबल एसोसिएसन उत्तरी आयरल्यान्ड, स्कटल्यान्ड र वेल्सले महिला विश्वकप 2035 आयोजना गर्न इच्छा जनाउँदै फिफामा प्रस्ताव पेश गरेका हुन्। आफ्नो भूमिमा महिला विश्वकप आयोजना गर्न पाउनु बेलायती खेलकुद जगतमा लामो समयसम्म इतिहास बन्ने अविस्मरणीय क्षण हुने बेलायतको भनाइ छ। फिफाले 2031 र 2035 महिला विश्वकपको लागि 2025 सम्ममा बोलपत्र पेश गर्नुपर्ने जनाएको छ, जसको टुङ्गो 2026 को मध्यममा हुनेछ। भारतको नयाँ दिल्लीमा हुने विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडी सहित 10 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान गरेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेफका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वर स्थित राखेफमा एक कार्यक्रमका बीच विदाई गरेका छन्। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 7 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्दैछन्। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सर्टफुटमा हिमाल अर्याल र फणी नारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागिता जनाउनेछन्। गोविन्दले ज्याभलिङ थ्रोमा पनि प्रतिस्पर्धा गर्ने बताइएको छ। प्रभा आङवेवेले महिला 200, 400 मिटर दौड र लङ जम्पमा भाग लिनेछन्। अफिसियलमा राखेफकी सदस्य अञ्जना श्रेष्ठ र मुक्तिनाथ अधिकारी, व्यवस्थापकमा ओमनाथ शिवाकोटी तथा प्रशिक्षकमा विमला राणा मगर रहेका छन्। एक महिनाको अन्तरालमा नेपालले पारा एथलेटिक्समा सहभागिता जनाएको यो दोस्रो पटक हो। नेपाल गत फेब्रुअरी 4 देखि 14 तारिकसम्म दुबईमा भएको ग्रान्ड फिक्समा सहभागी भएको थियो। खेलाडीमा प्रभा र नवराज तथा प्रशिक्षकमा विमला यो टोलीमा पनि दोहोरिएका छन्। दुबईमा गरेको प्रदर्शनका आधारमा प्रभा र नवराजलाई पुनः टोलीमा समावेश गरिएको हो।
फ्रान्स प्रोफेसनल फुटबल लिग एनएफपीएले ओलम्पिक लियोनका मुख्य प्रशिक्षक फाउन फ्लोन्सेलाई निलम्बन गरेको छ। एनएफपीले पाउलो फ्रेन्सोकोलाई 9 महिनासम्मका निम्ति निलम्बन गर्ने निर्णय गरेको हो। लियोनले ब्रेटासलाई 2-1ले पराजित गरेको खेलमा रेफ्री बोनोइट मिलोटसँग फन्सकोको गरेको विवादका कारण निलम्बन गरेको जनाइएको छ। बुधबार विज्ञप्ति जारी गर्दै नोभेम्बर 30 सम्म फन्सेकाको टिमको फ्रेन्च प्रतिनिधिहरूको ड्रेसिङ रुम र कुनै पनि औपचारिक कार्यक्रममा सम्मेलन हुन नपाउने एलएफपीले जनाएको छ। उक्त खेलमा लियोनिजले पाउनुपर्ने पेनाल्टी अवसर नपाएको भन्दै पेनेस्काले रेफ्रीसँग नराम्रो व्यवहार देखाएपछि उनलाई खेलमा सिधै रातो कार्ड देखाइएको थियो। यस विषयमा लियोनले भने आफ्नो प्रशिक्षकप्रति लगाइएको प्रतिबन्धप्रति आपत्ति व्यक्त गरेको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट पनि 5 अध्यादेश स्वीकृत, प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला। बीचबीचमा टाउको नियाल्दैमा राजतन्त्र नआउने प्रधानमन्त्री ओलीको तर्क, नयाँ पार्टी खोलेर चुनाव लड्न पूर्व राजा शाहलाई सुझाव। नयाँ बजेटबारे सहरी र ऊर्जा मन्त्रालयसँग अर्थ मन्त्रालयको छलफल, राष्ट्रिय महत्त्वका आयोजनाहरूमा केन्द्रित हुन आग्रह। बढ्दो अन्तर्राष्ट्रिय अनिश्चितताको सामना गर्दै चिनिया अर्थतन्त्र अर्को हप्तादेखि आफ्ना केही उत्पादनमा 15% सम्म कर लगाउने तयारी। र सन् 2035 को महिला विश्वकप आयोजना गर्न 4 देशको प्रस्ताव पेश, खेलकुद जगतमा नयाँ इतिहास रच्ने बेलायतको चाहना। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।